जे भए पनि विद्याको मन्दिर हो नि यार। पछि हिजो फर्स्ट टाइम हो यो पुरै रुख रेखा चेन्ज भएपछि नै पहिलोचोटि हो
अब परिकारहरू आइराखेका छन् के अरे।
भनेर त हो नि यस्तो गरेको। हो बढार्ने अवसर पाएको छु मैले चाहिँ। भ्लगमा पनि सबै समेट्न मन पनि लागेको थियो। ओए कहाँ गयो? सक्छु यहाँबाट, मलाई कस्तो सिरिङ्ग भएको यार। अनि खाने दारो कठै पिपली हो नि त। अबे रुद्राक्षको बुटो भएको ठाउँमै ठ्याक्कै फेरि होइन भन्छु मैले, भन्नुहुन्छ हामीले यस्ता यस्तामा पनि थियो यहाँ ठ्याक्कै के केही जो नरहेको होइन, संरचना पनि नै यार। Good morning everyone, welcome back to Archana Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। 2082 सालको यो पहिलो दिन वैशाख 1 गते सङ्क्रान्तिसँगै तपाईँहरू सम्पूर्णमा नयाँ जोस, नयाँ जागर, नयाँ उमङ्ग आओस्। मेरो तर्फबाट नववर्षको धेरै धेरै शुभकामना। म एकदमै फ्रेस छु, एकदमै खुसी छु, एकदमै पोजिटिभ छु। टुटु छोरी खुसी छ, बुवा आमा खुसी हुनुहुन्छ, भाइ खुसी छ, हामी सबै एकै ठाउँमा छौँ। सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा नयाँ सालमा हामी सबै साथमा छौँ। एन्ड अफकोर्स भाइ बहिनीलाई मिस गरिन्छ, बट उनीहरू पनि राम्रोसँग आफ्नो वेमा गरिरहेछन्, लागिरहेछन्, त्यो नै सबैभन्दा ठुलो कुरा हो। सो सम्पूर्णमा नयाँ वर्षको धेरै धेरै शुभकामना मेरो युट्युब फ्यामिलीलाई। एन्ड यस, आज जस्तो पोजिटिभिटी छ प्रत्येक दिन यस्तै रहोस् यो सालभर। र नयाँ साल सँगसँगै आएको जोसहरू, आएको मेरो मनमा जुन थटहरू छ त्यो चिजहरूलाई मैले मेरो जीवनमा लागू गर्न सकौँ र त्यसमा सक्सेसफुल हुन सकौँ, त्यही विस गर्छु भगवान्सँग। सो नुहाइदिए गरेँ मैले, सबैजनाले गर्नुभयो, टुटु छोरीलाई पनि नुहाइदिएँ। एन्ड एज युजुअल नास्तामा मैले मखाना खाइसकेको छु अनि बुवाका लागि रेडी गरेको छु मखाना, किनभने बुवाले अलि ढिला ढिला नुहाउने हो, बट आज सङ्क्रान्ति अनि छिटै नुहाइदिए पनि गर्नुभयो। So look at here guys, घिउमा भुटेको मखाना बुवाको लागि। ल वैशाखे सङ्क्रान्तिको मेरो युट्युब फ्यामिलीलाई शुभकामना दिनुहोस् हजुरले।
ल सबैलाई शुभकामना छ। अब मलाई अब यहाँ यी अब परिकारहरू आइराखेका छन् के अरे। ल नमस्कार छ है सबैलाई।
टुटु ह्याप्पी न्यु इयर भन सबैलाई। ल
सबैको स्वास्थ्य राम्रो होस्। बस आफ्नो आधार सम्झेर काम गर्नुपर्छ। भगवानलाई कहिले नबिर्सनु। जय श्री राम,
जय श्री राम, राधे राधे, हरे कृष्ण।
हरे कृष्ण।
ल टुङ्कु कहाँ हेरिया छ? ह्याप्पी न्यु इयर भन्नु सबैजनालाई। Happy new year. को कुकुर हो रे यो?
यो उसको त्यहाँ हाम्रो घरमा उसको क्या त्यहाँ कृष्ण दिदीहरूको,
ए कहाँ हिँड्यो कि त किचनमा?
कृष्ण दिदीहरू।
ओइ बोलाउ बोलाउ। त्यो धेरैजना मान्छे होला, त्यो आफै पनि अकमकायो क्या हो क्या? सुमनहरूको होइन र?
होइन, सुमन अङ्कलहरूको
होइन, कहाँबाट आयो त्यो? ए ए आऊ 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 आऊ, कम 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 आ,
आमा कृष्ण दिदीको माइतको कुकुर हो क्या साइज।
तिमीहरू अगाडि लाएर जाँच जान्छ कि
यता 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 राम्रोसँग बोलाउ त, आऊ आऊ।
सेती
मगर
मगर।
ए यो त छोड्दै छोड्ने भएन। लौ ओए ओए किचनमा होइन, न न न किचनमा जाने होइन नि। ल जाऊ उता जाऊ। लौ गयो गयो। आइ हो रे हन, के हो यो? मिठो छ? ए चबाएर खाने हो सानी, त्यत्तिकै होइन, गुम गुम मुखमा। देऊ न प्लिज, एउटा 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 खाऊ न, खाऊ खाऊ।
मलाई देऊ, मलाई देऊ, मलाई देऊ।
लौ उयो सबै देऊ न मलाई, सबै प्लिज।
ल फेरि एउटा
होइन होइन, खाऊ खाऊ। आयो फेरि आयो। त्यसलाई नजिस्क्यौ, आफै जान्छ के। गाइज टुटुलाई नेपाली मन पर्दैन अरे कि गाइज?
मन पर्दैन, हिन्दी मन पर्छ।
हे तिमीलाई किन मन पर्दैन थाहा छ? किनभने तिमी उल्लु हो।
होइन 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 होइन।
ए नगर नगर, ल भयो भयो के लेख्न दे है। सात यहाँ हेर, यस्तो लेख्नु पर्छ नि यहाँ त।
मन पर्दैन।
मलाई हिन्दी मनपर्छ।
मन नपरेर हुन्छ।
मलाई इन्डिया जानु मन छ।
लौ
हिन्दी मनपर्छ क्या त्यो भएर।
तिमी ठुलो भएपछि जानु। ओके
ल उहीँ बस्ने हो नि।
11 12 लेख नि त यहाँ। ल लेख न प्लिज। मुङ्की भयो कस्तो भएको? मुङ्की भयो, monkey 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 monkey. So guys, आज सङ्क्रान्ति स्पेसल घरमा फलेको मेवा फर्स्टमा खाइयो, यताउता सबैलाई खुवाइयो। त्यसपछि लुक एट here guys, अम्माले के बनाउनु भएको छ? पकौडा अनि झिलिङ्गा थियो त्यो फुराउनु भएको छ। Thank you अम्मा। तँलाई टुकी मैले खाएकै छैन टुके।
तपाईँले अघि
बाबुले फेरि भात बसालेको छ। ल बसाल। यो बाल काट्न पर्यो के? ओहो धेरै बडो बढ्दा बढ्दै।
अलि ठुलो वुल्फ कट गर्नु खै आमा
अँ वुल्फ कट बनाउँदा आउँदैन, मैले फेरि वुल्फसित पठाइदिन्छु बस्न फेरि उतै जङ्गलतिर। छडक्क आर्मी कोट काट्ने हो। यो के को पकौडा बनाउनु भएको छ आमाले?
बेसन
छोरी मान्छे सङ्घर्ष जारी छ पिर्सिन्ताले।
अहिले त ठुलो भयो कि।
कति मिठो के आवाज यो पनि। Happy new year.
त्यो तपाईँले युज गर्नु आएको थियो नि दिदी, ट्रेन्डिङ सङ हो भन्नु हजुर।
कुस गर्नुभएको थियो?
ट्रेन्डिङ सङमा भन्नु थियो नि त्यो सुशान्त घिमिरेले गाएको नि गीत।
हो हत्ते।
यो यस्तो यस्तो गर्नु त्यो कहिले कहिले हावाको हो त्यसैले गाएको।
ए अँ कसैको नभएको सुशान्त घिमिरे। अँ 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 हो थाहा। गाइस सुम्कुली छोरीसित पठाएको किवी लगभग कुहेर फाल्ने भएछ।
तिमीलाई हेरी यस्तै हो
यस्तै हो, धेरै फालिदियो थोरै राम्रो बाँकी राख।
धेरै खाइयो, धेरै खाइयो, थोरै खाइयो।
खाइयो।
खाइयो नि खाना त। यो तपाईँलाई राखिदिएको, तपाईँ ढिलो आउनुभयो कि।
कति खाइयो, कति खाइयो, थोरै खाइदियो।
ठिक छ, खानालाई ल्याएको तर बिगार्नु चाहिँ हुन्थेन।
तो कैसे हैं आप लोग?
अलिकतिको यो होइन, कतिवटा जति, 5-6 वटा जति, तिनवटा।
तिनवटा
भात पाक्यो, अब खाने हो। खाइयो बिहानदेखि एउटा। न्यु इयरका दिन खाने हो भने सधैँभरि यस्तै खाइराख्नु पाइन्छ कि। कति बजे उठिस् अरे बाबु त?
त्यस्तो त्यस्तो भनाइ मात्र हो।
तँ कति बजे उठिस् भन्
म 11
भन्न।
खै घडी चाहिँ हेरेन मैले, 9 10।
9 बजे उठेको, अब सधैँ 9 बजे उठ्ने भएस् त।
भोलि चाहिँ म 5 बजे उठेर आइदिन्छु।
ल है त कति गएछ। गाइस साँच्ची तपाईँहरू हुनुहुन्छ है, मैले भ्लग बनाउनेवाला छु। यो 5 बजे कुन दुनियाँमा उठ्दो रहेछ
फ्युचर बदलिदिनु पर्छ कि, फ्युचर बदलिदिनु पर्छ।
के अरे? बदलिस् फ्युचर त्यही हालतले, सपना बदल्लास्। बाबु यत्तिकै छ कि यही फ्रिडम पाइन्छ भनेर त हो नि यस्तो गरेको। हो हो ल जा खाना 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 खाना। अनि यस्तो पनि हेरेर बस्छ कोही 24 घन्टा? ल खाना खाना मङ्कु
बाबु निदाउन थालिरहेको।
जतिखेर पनि त्यहाँ मोबाइल हेरेर हुन्छ।
हुन्छ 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 हुन्छ।
किन गोलो मन तिमीलाई नि? खान्छु यो भित्र त कस्तो त्यो पखेटावाला कमेला आउँदो रहेछ आजकल होइन?
त के त यहाँ पनि कति छ, त्यसैमा त छ नि बढी पखेटावाला हो त्यहाँ।
अँ के
ल अँ पखेटावाला
हो यसलाई के आमा, यसलाई धोइदिउँ है।
फर्काइदिए हुन्छ कि अहिले?
होइन हो नि, यो दाल साल परेको छ के
अहिले फर्काऊ न। तिमी छ्याक्क देखिएछ।
हो।
आऊ भरैमा जान थाल्यो बढाएर।
गाइस यो चाहिँ नयाँ भरेन बढार्ने अवसर पाएको छु मैले। खानपिन सकियो, जुठो भाँडो सकियो, किचन साफ भयो, अब चाहिँ यहाँको पालो। अस्ति परेको थियो नि त मजाले, यो उड्ने कमिलाहरू सबै आएर यहाँ लाइटमा जाँदै अनि भुतु भुतु मर्दै गरेर यी यस्तो हालत छ। आमा यो बोराको यो गहुँहरूलाई कता लाने होला के?
अब सुकाउने, अब सुकाउने।
सबै सुकाइदिनु र अनि यहाँ त पानी हाल्ने, मोटरले पानी हालेर पखाल्ने हो भने बल्ल शीतल हुन्थ्यो अझै।
हो, यो धुन सकिन्छ है, यो त धुने यो सकिन्छ।
त्यही त नि
दुई तिन फेर धुवाएको थाल्यो रगटेको।
हो।
त्यहाँ फेरि रङ लगाए त्यही भयो।
अब जाने भए जाऊ ए माया, अब धेरै नसताऊ। लायो नि लौ, कपिराइट लाउने हो कि लौ, अब जाने भए जाऊ ए माया, अब धेरै नसताऊ। यो देखेर आज लाग्यो नि लौ। आहै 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 आमा यस्ता सुकाइदिनु न त गहुँ।
ओखै ओखै गहुँ सुकाइदिने हो ल।
ल
सर यो दक्षियार, यो
कार्पेट हुन्छ।
कार्पेट दक्षियार सुकाइदिनु भयो। गहुँ नत्र त गहुँ त
तर दिदी किन होला कि त युट्युबमा कपिराइट लाग्छ
हजुर
त्यहाँबाट फेरि पानी पर्न थाल्यो नि
झन् तिनीहरूको गीत गानालाई हामीले
त्यस्तो होइन नि बाबु, अर्काको मेहनत चोर्न भएन नि त्यति सजिलो।
उठाउनु। पानी पर्न थाल्यो नि रुझाउने, ए रुझाउने
चोरी भएन नि तर तिनीहरूले गीत गाएको
गीत गाएको भए पनि कसैले त्यो उनीहरूको गीत सुनेर बढी भ्युज लिएर आएछन् होइन, उनीहरूको गीत गाएर भने त
तिनीहरूको भन्दा बढी भ्युज आयो नि।
त्यो त राम्रो भएन नि त। अर्काको मेहनतले कमाएको त कहाँ त, त्यो त मेहनतको फल त भएन नि, त्यो त चोरीको फल भयो, which is very bad.
अब त्यही
That's why आफ्नो प्रतिभा देखाउन जति पनि पाइयो।
सुन्नु दिदी, अब युट्युबमा राख नि त्यो एउटा हेर्नु भएको नै तपाईँले होला भाला थापाले।
के एउटा उए कसरी घुमेको के यहाँ हावाले।
त्यो के हावाले हावाले त्यही हिँडी आएको थियो।
हजुर दिदी।
हजुर गाइज यो चाहिँ अस्तिको क्लिप हो, मैले यो मोबाइलमा सेयर गर्न नपाएर आज राखिदिएको। I hope you will enjoy. म चाहिँ भर्खर घर आएको छु, उनीहरू पनि झर्दैछन् कतै घुम्न जाने गाउँमा अनि यताउता खेतमा हेर्ने भन्ने कुरा भएको छ। पानी पर्ला जस्तो छ, हेरौँ गइन्छ कि गइँदैन। यहाँ जोताएर छ्याक्क क्लियर भयो नि, अब बारीमा जान छैन। बुवा कता जानुभएछ कुन्नी? आमा चाहिँ ऊ त्यहाँ तल हुनुहुन्छ, ऊ त्यहाँ जोत्दैछ कि ट्र्याक्टरले, सायद बुवा पनि त्यहीँ हुनुहुन्छ होला। म तपाईँहरूलाई देखाउँछु है, देखिन्न भाइ यहाँबाट। ऊ यता साइडमा उभिनु भयो आमा चाहिँ, ती मकै छर्दै हुनुहुन्छ दाइले। अब सबैको जोत्ने बेला भयो नि त, आज नै आउने भयो पानी, त्यही पानी परे हेरौँ नि थोपा थोपा पर्ने जो भयो। ओहो भिडियो बनाउने फुर्सद छैन माया दिदी। ए नगराउँ नगराउँ, ल ल ल ल ध्यात्तेरी नगराउँ है त। माया दिदीले पनि मेरो भ्लग डेली हेर्नुहुन्छ, बट लाज मान्छन् कि अब यहाँ त्यस्तो कसैले बनाउँदैन नि त भ्लग खासै, त्यही भएर। कहाँ गयो केटीहरू? खेतमा जाने भनेको हेर्न के अरे? हँ केटी जाने जो हो, पानी परे जाम भनेर सुई सुई हिँड्ने के, जाने कहाँ हो? खेतमा। कस्तो त तलको त्यही बाटो, तलबाट जाने त होला नि रोड हाइवेबाट। कस्तो राम्रो छ नि पिच गरेर बजारबाट। ए राम, आऊ आऊ बाबु आऊ, पानी पऱ्यो रोजिन त होला नि मजाले। म कति सालपछि यहाँ माथि हस्पिटलको बाटो जाँदैछु आज। यो भवन बनेपछि नै म आइथिइनँ, स्कुलमा पनि नदेखेका कति साल भयो।
आएर मलाई केटीहरू जाउँ न एकचोटि हुन्छ तिनटै आउँदाखेरि ल हेर मैले मलाई होइन खेतमा पनि कुहेर आम केटी धेरै राम्रो भएको छ।
जाऊँ न जाऊँ न यसो हो, यतै घुमौँ बरु, साँच्चै हो। हो स्कुलमा पनि जाऊँ न यसो टेकम। फर्स्ट टाइम हो यो माथि थपेपछि जो फर्स्ट टाइम हो यो पुरै रुख रेखा चेन्ज भएपछि नै पहिलोचोटि हो यार। अझै कलर हुँदै रहेछ साथीहरू। लुक एट here, कति सालपछि
पुरै उतासम्म यसरी गएको लाग्छ जाउँ न केटी हेर
को भवन कतिवटा खान भन्न, जाम के जाम। तल चाहिँ बजार भयो के अरे।
मोबाइल घरै छ।
के थियो फोटो खिच्नुहुन्थ्यो के सेल्फी भए पनि। ओए सुन्यौ वडा कार्यालय के?
यो के हो फेरि?
अँ तिमीहरूलाई देखाएको थिएन भने यस्तो मैले देख्ने कुरा म यहाँ टेकेको चाहिँ कति सालमा होला, एउटा फोटो खिचौँ। यो बाटो, यो ठाउँ सबै हामी खेल्ने हिँड्ने ठाउँ हो। डेली स्कुलबाट छुट्टी भएर यही बाटो झर्ने। यो तल पसलहरू भयो। कस्तो फिल भएको यहाँ। लुक एट यहाँ हाम्रो स्कुल। ए भगवान, ए भगवान, कति बिरानो भयो भाइ।
घरमा
अनि यहाँनिर यस्तो घर कहाँ थियो र साथीहरू हामीले एसएलसी दिँदाखेरि? ओइ होए पुरा ढल्थ्यो। जे भए पनि विद्याको मन्दिर हो नि यार हाम्रो, हाम्रो जग बसालेको ठाउँ हो नि यो त। ल हेर्नु साथीहरू, ल हेर्नु साथीहरू, एकचोटि चाहिँ भ्लगमा पनि सबै समेट्न मन पनि लागेको थियो, त्यस्तो नमिलेको के यो फेरि थाहै नपाइकन मिल्छ कहिले काहीँ टाइम फेरि।
यो भवन चाहिँ के भएछ त? ओहो हेर त के
ए भरे हाम्रो स्कुल
यो त त्यत्रो चौर यति भएछ है। अब
यति भयो, पुरै भवनले भोरेर, हे त भवनले भरिएर। ओए होए, यही मात्र त थियो नि हामीले पढ्दा।
होइन, यतापट्टि थियो है फेरि अर्को भवन।
ए अँ साँच्चै अँ पुरानो थियो नि यहाँ।
यी सानाले पढ्दैन, कलेज किन पढ्दैन र?
नर्सरी 1 2 3। ए यो कहाँ थियो र?
कलेज त थियो नि +2।
+2 पनि यतै पढेको
लाठी +2 यही मात्रै हो नि, यता केही थिएन यहाँ।
दिमागै पुरानो भएछ।
ए आमा,
एकचोटि हामीले पढेको स्कुलमा अहिलेको नयाँ केटाकेटीले पढिरहेको छन् यार।
यो भवन थिएन, त्यो पछि बनाऊ, यो पछि बनाऊ।
को नि अहिले यहाँ गर्दैछ?
ब्युटिफुल मेमोरिजहरू छ, कति रमाइलो टाइम। ओए केटी हेर त रोज। ओ my God, ओइ होइ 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 होइ, कस्तो राम्रो फुलेको। लाग्यो त भागिदिएको मलाई छोडेर। ओए कहाँ गयौ? के भयो?
एउटा भिडियो बनाउनु मन लाग्यो भने चाहिँ बना।
बनाऊ बनाऊ, एउटा किन 10वटा बनाऊ। Look at here guys, छतै छत, भवनै भवन भयो भाइ अहिले त। यो चौर यो पुरै खाली थियो। ए कहाँबाट गइस् त? कति छिटो हो के यस्तो। म सक्छु यहाँबाट, मलाई कस्तो सिरिङ्ग भएको यार।
गयो।
ल आइन्छ फ्याट्ट, नडराइकन। हेरेपछि फेरि पुरा हो नि त।
भवन चाहिँ हेर्छ केटी। ओ
के भयो हाम्रो स्कुल होइन? ए भगवान, यस्तो पनि त हुँदो रहेछ नि। थेत्ते इसु ती क्लासहरूमा पढेको हेर त।
किन एकचोटि त्यहाँ खुला रहेछ बेन्चमा गएर बसेर पढ। कति कक्षा पढ क्लासमा?
फेरि पढाउँ यार फेरि।
फेरि सानैदेखि पढ्न बहुत रहर लाग्छ।
सानैदेखि पढ्न रहर लाग्छ।
होइन, वास्तवमा एकचोटि बुढो भएर सानो हुन जानु पर्दो रहेछ कि एकैचोटि
अनि अहिले फेरि पढ्ने कति तगडा भएर निक्लिन्थ्यो होला, पुरा किताबै खाइन्थ्यो होला के।
त्यो छुट्टै हुन्थ्यो नि।
त पढ्न पर्ने रहेछ भन्ने त बल्ल बुद्धि भएको छ। पहिला त कसरी दिइयो दिइयो।
ए यता त यत्रो गाह्रो उठाएर यता गेट हालेर
मैले ऊ त्यो पिपल चौतारीबाट अस्तिको भ्लगमा मैले देखाएको थिएँ कि हामीले पढ्ने स्कुल भनेर ऊ त्यहाँ उभिएर, साथीहरूलाई थाहा छ भने बाहिरबाट पनि जाली बाहिरबाट।
यहीँ आएर देखाएको होइन झन् त, ए भित्र आएर होइन,
अह एक्लै त आउन आँटै नआएको कसम अस्ति।
घर पुरै
अगाडि घुमेर गइयो। अब यो भवन पछाडि ए केटी हो त, पछाडिको त केटाहरूले आन्दोलन गरेको भवन छ कि आजकल छ कि नै?
आन्दोलन गरेन
ए हामीले पानी खाने धारो कठै यस्तो हालत भएछ।
रुद्राक्ष त अहिले त यो अब यो रुद्राक्ष मरेर पिपली हो यो त।
अँ भाइ पिपली हो नि त। अब रुद्राक्षको बुटो भएको ठाउँमै ठ्याक्कै फेरि होइन गङ्गा, यो गेटबाट कहिल्यै गइएन,
खालि त्यो जालीबाट छिर्यो
खालि जालीबाट छिरेर के। त्यस्तो बार पनि थिएन नि त पहिला, त्यो जालीबाट छिर्ने ठाउँमा खाल्टो परेको थियो।
त्यो त काँडेवाला यत्रो गेट कहाँ थियो नि त्यसलाई थिएन नि त।
भाइलाई कस्तो काटेको नि हाम्रो इसुलाई त्यही जालीबाट छिर्दाखेरि।
यो त रहेछ नि त, यो भवन
ए यो भवन त रहेछ।
टोइलेट रहेछ पहिलाको।
ब्याचलर पढ्दाखेरि ट्युसन पढेको ठाउँ पनि हो नि यो त। ओहो
यो भवनलाई बरु माया गरेर बसिहालेको यसमा केही रहेन त, क्या खाली रहेछ।
कति कति प्यारो यादहरू छ नि, बताएर साध्य नै छैन।
यो त यो चौपट त्यहाँबाट रुद्राक्षको पेडमा मरेको यो रुद्राक्ष मरेको पिपलीमा।
यत्रो पिपलीको बुटो अझै पनि छ। हँ रुद्राक्ष त पुरै पिपली भाइ।
अनि यो कति भएपछि त हेर्नु कति ठुलो थियो होइन यो त।
के भएको एकै ठाउँमा फेरि पहिला रुद्राक्ष थियो,
भगवान् भने अगाडितिर कति धेरै राम्रो थियो नि त।
कति ठुलो ग्राउन्ड थियो, त्यो
होइन नि, त्यो पनि तलतिर खनेर सक्यो
यो क्लास बहुत प्यारो लाग्छ मलाई।
भवन बनाउँदाखेरि सक्यो।
हेर न, भित्र गएर बसौँ भनेको के अरे एकछिन टेरेको यहाँ गएर एउटा परेको
बस्ने बस्ने पढाउने पढ्ने गर्नुहुन्थ्यो। टुरिज्म इन नेपाल लेखेर रहेछ के अरे। अब जाम भाइ, अब खेततिर जाम।
आरो फल्या रहेछ।
खै हैछ भाइ, तर खाने भयो होइन, त्यस्तो भतिला छ। अनि फल्न चाहिँ मस्त फलेको के साथीहरू। बारीको पाटाको छेउ भन्ने ऊ दिदीहरू पनि हेर्न आउनु भएको रहेछ।
ऊ हाम्रा दिदी हामी छिटो आइछ।
अघि हामीले नास्ता बनाउने भन्ने गऱ्यौँ के अरे, यो दुइटै दाजुभाइको छोरी हो नि त उनीहरू, फुपूहरू पनि आइरहनु रहेछ कि। अनि
तरकारी भन्नुपर्छ कि
यो कस्तो ठाउँ थियो पहिला, यो बारीको छेउ थियो। हेर्नु त केरा लाएर, ओ my God, कति विकास भएछ के गाउँमा। अनि यस्तो ठाउँ पिच गरेर यस्तो भयो कि यहाँ आउन डर लाग्थ्यो के। कसैले भन्छ यो ठाउँलाई, हेर्नु त my God, पानी पऱ्यो तर पनि कति रमाइलो फिल भइरह के। यसरी हिँड्न पाउँदा, सधैँ साथीहरूसँगै बस्न पाएँ। लाइफमा टक्सिसिटी आउँछ किन, यस्तै इन्जोयमेन्ट किन हुन्न हरेक दिन।
अब
जाने अहिले पनि बाँदर कुर्न कटेर रहेछ क्या,
डर आउँछ अहिले।
अब त केलाई कुर्छ र बाबा
खेतै छैन अब कुर्नलाई, कटेर भर्किहाल्ने र।
मामा जन्मेको ठाउँ गएको, जन्मेको खेतमा गएको भनेर इङ्ग्लिसमा
ए ओए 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 साथीहरू, ए सुनाउ न सुनाउ न, यहाँ यत्रो गराज होला भनेर कसैले सोचिएको थियो हामी मध्ये स्कुल पढ्दा? हेर त क्यारे क्यारे क्यारे,
त्यस्तो भन्नुहुन्न,
मैले भन्छु, मैले भन्नुहुन्छ, हामीले यस्ता यस्तामा पनि घाँस काटिन्थ्यो साथीहरू। हेर्नु त, यता तल त अलिक गइएन क्या।
मैले त काट्दिनँ।
मैले पनि अहिलेसम्म होइन चलाउनु जाने, अहिलेसम्म होइन चलाउनु।
ए अँ, उसले अहिलेसम्म हैसियत चलाउनु होइन, हैसियत देखेकै छैन।
म कति राम्रो घर बनेछ कस्तो
अस्ति एउटा चिठी लेख्ने ठाउँमा आँसी लेखेको छु, अनि तपाईँ कस्तोमा हुर्केको र हँसिया हुन्छ कि आँसी हुन्छ भनेर भन्नु।
ए अँ, ओइ त्यो के हो त्यो पारीको? होइन के
पानी ट्याङ्की, पानी ट्याङ्की होइन हो त, बिर्गा पानी तानेको ठाउँ त्यहीँ गर्छु।
पानी ट्याङ्की हो त्यो? हो। ए ठिक ठिक ठिक। गाइस यो पारीको बिरुवा भयो, मैले जाने अनुसार मलाई पनि राम्ररी थाहा छैन। यो दिङ हो कि होइन?
यो
यो त बर्राचौर,
चौरीको धारा पानी, त्यो बिर्गा
यो धारा पानी, उताको बिर्गा, यो दिङ के अरे?
यो देखेँ बिर्गालियो पहिले, यो त पहिला बिर्गालियो नि।
ए हो हो, ऊ यो माथिको फेरि ऊ हो के अरे?
कुलानीको थान
दिङको डाँडा फरक होइन त? ए कुलाइन भने चाहिँ फेरि। अनि हेर्नु त साथीहरू,
राम्रै थियो नि गोठ त, गतिलो थियो।
मजाले घरै जस्तो बनाएको थियो।
घरै जस्तो चाहिँ थियो नि त।
अब के के कामसाम गरेर यताउति फाल्न ओर्न भएको थियो है गोठलाई सानो।
अनि पुरै जलेर खरानी भएको गाइजहरू।
कसले जलाएको आगो त पारीदेखि चाहिँ लगाएको रहेछ कि
हाम्रो गाउँको, हाम्रो त्यही घरमास्तिरको दाईहरूको, ठुलबाबाहरूको
खै पारी कहाँ लागेन,
ऊ त पारीपट्टि पनि आगो लागेको छ त।
गोठ थियो यहाँ। छ्याक्कै के केही जो नरहेको होइन, संरचना पनि नै यार।
टिन लिएर आएको थियो नि होइन र? ऊ केसम्म ऊ त
पोहोर परागल तिन लाउनु थियो कि
त्यही त, टिन पनि जलेको पछि त सिद्धि हो नि।
टिन जलेर अरे त्यहाँ पुरै पाइपहरू, प्लास्टिकको पाइपहरू कति धेरै थियो अरे, 2-3 लाखको सामान थियो अरे।
के गर्नु राखेर रहेछ त?
कुलो बनाउनुलाई होला नि, पानी जान्न सिँचाइ त्यत्रो खेत खतम भयो पुरै बाँझो, पुरै धान रोपिन्थ्यो नि खेतमा, होइन कति रोपिन्थ्यो,
सबै कुराको क्षति भयो नि त। अनि खोला खेत भनेको त यो सबै रोपिन्थ्यो त नि, त्यही गोठमा गोरुहरू बाँध्ने गोठ त्यही त हो नि
के खोला खेत रोप्ने भनेपछि त
कति धान हुन्थ्यो।
सधैँ। अनि हेर त, बन्न हो कि टाइम लाग्ने, बिग्रिन के बेर लाग्दो रहेछ र यार।
पराएर पराएर त यहाँ आँप टिपेर लगाउनुले आपा बुटो ढलेछ के भएछ।
खै त छैन त,
गोठा गोठा अगाडि थियो कि ट्याक्क नजिक
ऊ उहाँ छ यो ऊ के माथि
10 मिनट नै छैन।
हो कि, धेरै नजिक भयो नि बाटोले त 10 मिनटमा सट्टै जाइन्छ कि, पहिला त आधी घन्टा पौने घन्टा लाग्थ्यो नि।
जान्ने हो भने विकास यहीँ भएको छ यार, किन सहर भनेर दौडिनु पर्यो? बाटोघाटोहरू सबै भएपछि यहाँ बस्नेहरूलाई खासै
घर अन्त खासै पर्दैन कि।
घरभित्रको मान्छे दौडेन र हाँसमा
सहर भनेर दौडिनै पर्दैन। यो बाटो कहाँ निक्लिन्छ यार? खेता खेता निस्किन्छ। अब खेत हेर्ने अनि घर जाने।
बाटो त माथि प्लास्टिक ल्याएर नाउले जानुहुन्थ्यो नि, जो लुकाएर कति मिठो हुन्छ, बेलुका खान मजा हुन्थ्यो।
के हो अब के हेर्नु?
गङ्गेको यो राम्रो छ माथि लाग्यो चोरेर आउन्न
कुर्तामा पोको भएर लिएर हिँड होला।
भयो नि त।
खेत सेत जम्मै तासिएर बाटो भयो।
अब के गर्ने त, विकास चाहिएपछि अब केही न केही त मासी नै पर्यो कि।
मेरो ट्र्याक्टरमा घर आएर यहाँ ल्याएर फालिदियो नि मलाई सजिलो भयो।
अँ त्यही त, सर खेत पनि हेरेर जाऊँ।
ट्र्याक्टर ठुलो ट्र्याक्टर त आउनु होला केटी, ठुलो ट्र्याक्टर त आउनु। त्यो हाते ट्र्याक्टर हो, खयरको गाँडो रहेछ कोप।
के भयो? ए त्यो चप्पलमा प्वाल परेको रहेछ है, काँडो बिजेर हो कि पल्लोमा?
होइन तर यता कपडा तानेको हो कि
ए कहाँबाट निक्ल्यो नि?
मकै पनि खै त केटी जान्छन्।
उता यहाँ निस्क यहाँ निस्क
तँलाई यो गइरा खेत कसलाई यो उसको खिम्याङ्कलको सबैले केरा लाए
गाइस केरा रोपेको अहिले धेरै जसोले केरा रोपेको रहेछ नि त।
बाख्रा आउनु केटी यहाँ।
गाइज ल हेर्नु हाम्रो गाउँको खेत,
कसले धान रोपेछ अहिले चैते धान पनि रोपेछन् त्यहाँ। होइन रे, त्यो धान हेरेन चैते धान पनि रोपेछन् त।
माथि पनि खेतै खेत भयो, तल पनि खेतै खेत भयो। यति हेर्दा कति आनन्द आएको। अर्कै पुरानो मेमोरिजहरू सबै ताजा हुन्छ नि त, त्यही भएर पनि हो के। चलो चलो जाऊँ, कोही बात नहीं।
कोही बात नहीं,
हाँ
घरमा धेरै त नकाटेको हेर त त्यत्तिकै।
घाँस जाऊँ न त, यिन अहिले घाँस पनि लिएर जाऊँ एकनभारी।
तर मलाई बहुत रहर छ अरे।
कहिले जाने हो लौ न? गङ्गा भोलि बसे हुन्थ्यो के, जानुहुन्थ्यो घाँस काट्न।
रक्षा गर्नुहोस्।
अँ ल कुलदेवताले रक्षा गर्नुहोस्।
यतापट्टि पनि उतापट्टि कसको रहेछ नि?
हाम्रो हो नि त त्यो पौवा हो कि सामान सामान राख्ने बसेर खाने भाँडाकुँडा त्यही राख्ने हो।
अनि यतापट्टि के बनाएको त? कुलानीको मन्दिर हो त। कस्तो कस्तो टिपेछस्?
गाइस तरकारी खोज्न हाट बजार जानै पर्दैन यहाँ, ल हेर्नुहोस् कुलामा तरकारी फलेको छ।
यस्तो यस्तो
जलुका अरे के जलुका
अलि फेदैदेखि कि टुप्पो मात्रै छ अरे
बटारिएको होला।
यो।
खै ए खुब मिठो हुन्छ अरे। मैले त यो त बनाएर खाइ छैन अहिलेसम्म।
होइन, उहाँ बजारमा बेच्नु त ल्याउँछ नै कि?
त्यो त ठुलो ठुलोवाला हुन्छ है गाभा हो।
होइन, सानोमा छुट्टै हुन्छ।
म त ख्याल गरेर हिँड्छु त्यसमा अहिलेसम्म।
बहुत मिठो हुन्छ अरे आलु।
हो भोलि पर्सितिर एक दिन आम्ला नि त, तर म फेरि टिप्न है। प्लास्टिक लिएर आएर यो ट्राई गरौँला नि त, के छ र मरिलान जिन्दगीमा। हरेक चिज सही चिज ट्राई गर्नुपर्छ। साँच्चै जो लाने जो अलिकति ऊ त्यहाँ पनि रहेछ कि हो। अघि हामी तलबाट गयौँ, अहिलेबाट फेरि माथिबाट हेर्दै हेर्दै हामी अब अझै माथि जाने हो कि इसु?
त्यहाँ घुमेर माथिपट्टि
अँ जाऊँ अब, केही बाँकी राख्नु पर्दैन। भोलिबाट कहाँ कहाँ हो थाहा छैन।
फेरि 2 घन्टा संसार घुमिँदो रहेछ।
2 घन्टामा संसार घुमियो, साँच्चै हो, पुरै हर्मीचौर घुमेर आइयो।
अनि अब हर्मीचौर घुमेर आइयो नि अहिले त पुरै। अझ यही।
सो गाइस घर आएर मैले चाहिँ बुवाहरू बारीमा हुनुहुन्थ्यो नि त, बारी जोतेर सकियो। सो खाजाको लागि मैले उपमा बनाएको छु। उपमा खासमा के हो भने, खासमा यो उपमा सुजी नै हो होइन, बट यसलाई अर्कै तरिकाबाट बनाइन्छ कि। सुजी हलुवा जस्तो गुलियो होइन, यो नुनिलो हुन्छ साथीहरू। अनि जति पनि अब भेजिटेबल्सहरू छ त्यो सबै कुराहरू मिक्स गरेर बनाउने गरिन्छ। सो बुवाले चाहिँ उपमा खान पाए हुन्थ्यो छोरी, बाबुलाई पनि दिनुहुन्थ्यो, मैले नि खान्थेँ भन्नुभएको थियो। अनि अब हामीले त चाउमिनहरू खाथ्यौँ। सो मैले चाहिँ यो बुवाको लागि स्पेसली, अब बुवा आमा भाइ बहिनी सबैले खानुभयो। बहिनी त कहाँ र, बहिनी त जापान छ, मिस गर्दा ठिक्क छ। मसिनहरू काटेँ, सबै कुरा राखेर पाकिसक्यो लगभग। अब धनियाँले गार्निसिङ गरिदिन्छु, त्यसपछि चाहिँ यो रेडी हुन्छ। यो सुजी हामीले जुन घिउमा मजाले चिनी राखेर पकाइन्छ नि, त्यो खालको गुलियो हलुवा भन्दा यसरी बनाएको, जसलाई चाहिँ उपमा भनेर नाम दिएको छ यो इन्डियन डिसेसहरूमा, जे भने पनि यो चाहिँ नुनिलो हुन्छ अनि एकदमै हेल्दी हुन्छ। बिहानको ब्रेकफास्टमा पनि तपाईँहरूले खान सक्नुहुन्छ। हेर्नु त पखालेको हो नि राम्ररी, हो नि। So it's ready guys, try गर्नु होला है। केही गरेको होइन यसलाई, घिउमा थोरै प्याज अनि जिरा फुराएर हल्का रातो रातो प्याज भएपछि पानी राखेँ, घोल बनाएँ। अनि सुजीलाई चाहिँ पहिल्यै हल्का घिउमा रोस्ट गरेर बाहिर निकाल्ने, अनि पानीको घोल उम्लिन थालेपछि अनि सुजीलाई राखेर पकाइदिने। पहिले बुवालाई दिएर आइज है कान्छी।